हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल चैत्र महिनाको 12 गते आइतबारको लागि विविध जानकारीबाट सुरुवात गर्छौँ। ईस्वी सन् 2023 मार्च महिनाको 26 तारिक चैत्र शुक्ल पञ्चमी तिथि पर्दैछ। नेपाल सम्वत 1143 चौला थ्व पञ्चमी, कृतिका नक्षत्र, बालवकरण, प्रीति योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। नामको सुरुको अक्षर अलग अलग भए पनि राशि वृष नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। भगवानले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम, पासपोर्टमा भएको नाम, चिनामा भएको नाम, बोलाउने नाम एउटै राशिबाट भइदियो भने कमसेकम राशिफल हेर्दा भगवानलाई बोलाउँदाखेरि यो मान्छे ढाँट होइन, सत्य सत्य कुरा गर्छ भन्ने जस्तो हुन्छ। अन्यथा तपाईँ हामी बाटो भएर अलग अलग नाम राख्दाखेरि अल्मलिन्छ, ढाँटेको हो कि साँच्ची भनेको हो कि भनेर। त्यस अर्थमा कमसेकम राशि चाहिँ एउटै बनाउनु है। चिनाको नाम, बोलाउने नाम, नागरिकतामा लेखिने नाम, पछि पासपोर्टमा लेखिने नाम एउटै बनाउनु है भनेर हामीले बरोबर भन्ने गरेका छौँ। यस अर्थमा तपाईँका आफन्त इष्टमित्र कहीँ कतै नेपालमा, बाहिर, विदेशमा जहाँ जन्मे पनि तिनको के नाम राख्ने, के के नाम बोलाउने नाम हुन्छ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईँले हामीसँग यो चाहिँ कुरा निशुल्क रूपमा सोध्न सक्नुहुन्छ। हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा लेखेर पठाउन सक्नुहुन्छ सबै विवरणहरू। र आज जन्मने शिशुहरू सूर्य आद्य दशामा जन्मने भएका कारणले गर्दा नेतृत्वशील बन्न खोज्ने, प्रमुख हुन खोज्ने अथवा राजनीतिमा प्रवेश गर्न खोज्ने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा सूर्यको मन्त्र ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ न्वारानको दिनमा। र हरेक व्यक्तिले वर्षको एक दिन जन्मोत्सवको दिनमा हे भगवान आगामी दिन राम्रो रहोस्, गएका गल्तीहरू नदोहोरिउन् भनेर भगवानसँग सम्झिनु। ग्रहहरू परिवर्तन हुन्छन् तपाईँको जन्मदिनमा। जन्मोत्सवको दिनदेखि ग्रहहरू अर्को अर्को दशाहरू, अन्तर्दशाहरू सुरु हुने हुन्छन्। त्यसो हुँदा त्यो बेलामा सम्झिनु सबैभन्दा राम्रो हुन्छ। वर्षभरिमा ग्रह शान्ति पूजा पाठ लगाउनुमा आफ्नो आफ्नो जन्मदिनको तिथिको दिनमा गरेको पूजा विशिष्ट राम्रो हुन्छ। यस अर्थमा तपाईँले कमसेकम मन्त्र श्रवण मात्रै गर्नुभयो भने पनि विभिन्न मन्त्रहरू, ग्रहका मन्त्रहरू तपाईँको नाममा उच्चारण गरेको, तपाईँको गोत्र उच्चारण गरेर बोलाउने नाम, चिनाको नाम उच्चारण गरेर पढिएका मन्त्रहरू तपाईँले कमसेकम सुन्नु मात्रै भयो भने पनि साह्रै धेरै राम्रो हुन्छ। नवग्रह पूजा पाठ, अष्टचिरञ्जीवीको पूजा पाठ गर्दा राम्रो हुन्छ। यसका लागि हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। हामी हाम्रो ढङ्गमा केही कुरा बताउनेछौँ, केही कुरा तपाईँलाई जन्मोत्सवको शुभकामना सहित केही मन्त्रहरू पठाउनेछौँ। हामीलाई हाम्रो 98 41 40 50 73 सम्झन सक्नुहुन्छ। र एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट लगाउन सक्नुहुन्छ। विभिन्न रङहरू भेला गरेर जन्मोत्सवको तिथि पारेर पूजा गर्न सक्नुहुन्छ। आगामी दिन राम्रो होस् भनेर कामना गर्न सक्नुहुन्छ। भगवानलाई, भगवानसँग आशीर्वाद माग्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर, जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय पनि रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पाइनेछ।
वृष राशि,
वृष राशिका लागि विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला, यो कुरामा विचार गर्दै ध्यान पुर्याउँदै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। भाग्य बलवान रहेको छ भने रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय रहेको छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आमदानीका विभिन्न माध्यम फेला पर्नेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आमदानीको दिगो स्रोत जुट्न सक्छ। स्थापित व्यवसाय, कृषिकर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ भने बिना कारण अनेक चुनौतीको पनि सामना गर्नुपर्ला।
सिंह राशि,
सिंह राशिका लागि अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय पनि रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउने समय छ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्याहरू आउन सक्छन्। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि कामको उपलब्धि देखाएर थप अवसर प्राप्त हुन सक्छ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम भन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली, वास्तु साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यही नम्बरमा भाइबर, वाट्सएप पनि रहेको छ। सुरुमा तपाईले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र हामी तपाईलाई पालोमा राखेर पालै पालो टेलिफोन गर्नेछौँ। यो कुराकानी रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुनेछ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ, विचार गर्नुहोला। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका कामहरू बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका होला। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्रासम्मको यात्रा हुन सक्छ, सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारजन्य काममा काम गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा केही बाधा पर्न सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिनेछ। मान सम्मानमा चोट पुग्न सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आँटेका काम बन्नाले जोश जागर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिहरूको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रै प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पनि पाइने राम्रो किसिमको दिन छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि परिस्थितिले संघर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। प्रयासलाई जारी राख्नुहोला। व्यापार व्यवसाय विस्तार हुने समय छ भने विश्वासमा पारेर धोका दिनेहरूले सताउन सक्छन्। यो कुरा पनि विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 12 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:13 देखि दिउँसो 12:47 सम्म रहन्छ। यो समय गुरु होरा, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बेलुका 4:46 देखि साँझ 6:18 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर्गत आउनुपर्छ अनि तपाईको स्थानमा रहेको राहुकाल छुट्टिन्छ। राम्रो समयका लागि हामीले यहीँनेरिबाट जोड घटाउ गरिसकेका छौँ नेपालभरिका लागि र राहुकालका लागि त्यो जोड घटाउ गर्नुपर्छ। सामान्यतया राहुकाल पनि नेपालको आधिकारिक समयबाट कति छिटो तपाईको जिल्लामा पर्छ, कति ढिलो जिल्लामा पर्छ, त्यो घटाउँदा जोड्दा हुन्छ। र विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुलाई सोधेर गर्न सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले पनि त्यही गर्न सक्नुहुन्छ। नेपालको सूर्योदयबाट कति समय पछाडि राहुकाल सुरु भएको छ, नेपालको सूर्योदयबाट कति समय पछाडि शुभ समय सुरु भएको छ, त्यसरी पनि तपाईँले त्यहाँको सूर्योदयबाट यति समय पछाडि अन्तर हुन्छ नि, जुन राहुकाल सुरु हुने समयदेखि सूर्योदयको समयको अन्तर चाहिँ त्यहाँ पनि राहुकाल नै सुरु हुन्छ अन्तर, त्यो यसरी विचार गर्न सक्नुहुन्छ। वा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुलाई सोध्न सक्नुहुन्छ। तपाईँका लागि त्यो मूलतः त्यो किसिमको काम राम्रो छ कि छैन एउटा, र अहिलेको समय अहिलेको दशामा तपाईँका लागि राम्रो छ कि छैन अर्को कुरा, र त्यो समय दिउँसो 1 बजी, 2 बजी, 3 बजी, 4 बजी कता फर्केर काम गर्ने, त्यो काम गर्दाखेरि त्यो अर्को कुरा। यो काम सोधेर अनि गर्नुभयो भने जीवनमा सफलता मात्रै हासिल हुन्छ, असफलता हात लाग्दैन। यो कुरा विचार गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा, लगाउने कुरा वा रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ, सही निर्णय गर्छ, ठूलो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान सन्तति गर्भवती महिलाले खाएका खण्डमा तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने संकेत गर्दछ। यो दोहद हो। यसलाई शूल दोष नाशक, यात्रामा हुने दुर्घटना दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा आजलाई बढी मात्रामा राम्रो हुन्छ। त्यो दिशापट्टि जानु, मठ मन्दिर भइदाइने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने वा साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, तपाईको यात्रामा हुने अपशकुन दोषबाट तपाईको काममा दोष हुँदैन, काम बन्छ, यसरी बताउँछ। सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी पनि काम हुन्। यी काम हामीले गर्नुपर्छ। विषको प्रयोग गर्दा प्रयोग गरेको ठाउँमा काम गरोस् वा अन्य ठाउँमा काम नगरोस् भन्नका लागि साइत जुरेको दिनमा हामीले यस्ता कामहरू गर्यौं भने यिनले सही सही काम गर्छन्। अन्यथा हतियारले अर्कोतिर काटिदिने, आगोले अर्कोतिर जलाइदिने, भत्काउनु पर्ने ठाउँमा नभत्किएर अर्कातिर भत्किने यस्तो अवस्था रहेका कारणले गर्दा यस किसिमका काममा पनि साइत हेरेर गर्नुपर्छ भनेर ज्योतिष शास्त्रले बताएको कुरा हो यो। र हामीलाई कतिपय साथीहरूले किन यस्ता कुरा गर्नु पर्यो भन्नुहुन्छ, तर धेरै साथीहरूले यसका बारेमा अपेक्षा पनि राख्नुहुन्छ, हामीलाई सोध्नुहुन्छ। त्यसर्थमा धेरै साथीहरूले सोध्नुभएका कारणले गर्दा यी विषयलाई हामीले नहटाइकन राखिरहेका छौँ। र आज हामी गोप्य सेवाको बारेमा कुराकानीमा जोडिन्छौँ। प्राकृतिक सेवा अन्तर्गत पर्दछ यो। र चरालाई, पशुलाई, वनस्पतिलाई यदि सेवा गर्नुभयो भने ती पशु पंक्षी वनस्पतिसँग रहेको गुण, आन्तरिक गुण, विशिष्ट किसिमको गुण तपाईमा आउनेछ, यसमा कुनै सन्देह छैन। तर सेवा गरेको कुरा कसैलाई नसुनाइकन वा म यो सेवा गर्दैछु, म यो प्राप्त गर्नका लागि गर्दैछु भनेर होइन, गोप्य ढङ्गमा, गुप्त ढङ्गमा सेवा गर्नुपर्ने रहन्छ। र यो सेवा गर्ने क्रममा चाहिँ जस्तो मानौ कुकुरलाई सेवा गर्नुभयो भने कुकुरसँग विशिष्ट किसिमको घ्राण शक्ति छ अथवा तेस्रो आँखा छ, थर्ड आई भनिन्छ। अनि प्रहरी प्रशासनले कुकुरको प्रयोग गर्नुहुन्छ, सुँघाउनुहुन्छ, आफै सुँघ्दा हुन्थ्यो नि, त्यो कुकुरलाई सुँघाउनुहुन्छ। चिलसँग अथवा यी पशु पंक्षीहरूसँग विशेष किसिमको दृष्टिगोचर हुन्छ। यी पंक्षीहरू जति सबैमा आफ्नो खाना कहाँनिर छ भनेर ट्याक्कै थाहा पाउँछन्। चराहरूले, परेवाले तोरीको गेडा धेरै टाढाबाट देख्छन् अरे, अत्यन्त मनपर्ने चिज हो परेवाका लागि तोरी। कुखुराहरूले आफ्नो आहारा कहाँनिर छ भनेर ट्याक ट्याक्कै देख्छन्। आँखाको तेजपन तपाईँ यदि आन्तरिक रूपमा, प्राकृतिक रूपमा चाहनुहुन्छ भने पशु पंक्षीको सेवा गर्नु र अक्सिजनको मात्रा राम्रो रहोस् हुनका लागि हामीलाई निशुल्क रूपमा प्रकृतिले जन्मेदेखि मरेसम्म दिने प्रकृतिका लागि वनस्पतिमा निशुल्क रूपमा तपाईँले निसन्देह, कुनै पनि सन्देह नराखिकन निस्वार्थ भावनाले यदि सेवा गर्नुभयो वनस्पतिको भने त्यो वनस्पतिमा हुने गुण तत्व हुन्छ, औषधीय तत्व हुन्छ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम। यो उम्रने वनस्पति जति सबै नै औषधि हुन्। ती सबै औषधिमा तपाईँले जुन जुन चिजमा सेवा गर्नुहुन्छ नि, दुबो हुर्काउनलाई सेवा गर्नुभयो, पानी लगाउनु भयो, हुर्काउनु भयो, गुडमेल गर्नुभयो भने आन्तरिक तापक्रम र बाह्य तापक्रमको व्यवस्थापन गर्दछ। दाँतको विशिष्टतम उपचार हुनेछ। यो प्राकृतिक रूपमा आफसे आफ हुनेछ। जब हामी बिरामी हुन्छौँ तब मात्रै हामी हस्पिटल जान्छौँ, त्योभन्दा पहिला जन्मेदेखि बिरामी हुन्जेलीसम्मका लागि त शरीरका एक एक अङ्ग प्रत्यङ्गले यही खानेकुरा, यही प्रकृतिको अक्सिजन, यही चिजले उपचार गरिरहेको छ नि। यस अर्थमा गोप्य ढङ्गमा यदि तपाईँले उपचार गर्नुभयो, सेवा शुश्रूषा गर्नुभयो भने तिनले गोप्य ढङ्गमा तपाईँलाई खुला हृदयले त्यो गुण दिनेछन्। हामीले आजको विशेष कुराकानीमा यो कुराकानी राख्यौँ। तर तपाईँले मैले त सेवा गर्दैछु, दान गर्दैछु, यसलाई हुर्काउँदैछु, मैले उसलाई यसो गरिदिएँ, म उसका लागि गरिदिएँ भन्न थाल्नुभयो भने तपाईँले त्यो गरेको सेवा खर्च भयो, सेवा पनि खर्च भयो, पुण्य पनि खर्च भयो, धन खर्च भए जस्तै पुण्य पनि खर्च गर्नु भयो भने पुण्यको केही अर्थ रहँदैन, अनावश्यक स्थानमा खर्च गर्नुभयो। त्यसर्थमा मैले यसो गरेँ उसो गरेँ भनेर सुनाउनु खर्च गर्नु हो। यो कुराकानी राख्यौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।